बलिउडका प्रसिद्ध नायक रजनीकान्त आफ्नो चलचित्र थलाइबाको सुटिङको लागि आज खरसाङ आइपुगे। उनी खरसाङका साथै दार्जीलिङमा लगभग 40 दिन बस्ने साथै उनको सुटिङ चल्ने जानकारी पाइएको छ। जसमध्ये भोलि 7 जुनदेखि 14 जुलाईसम्म खरसाङ वन विभाग अधीनस्थ रेन्जर कलेज परिसर यसै चलचित्र सुटिङको लागि बुक भएको रेन्जर कलेजका प्राचार्य डाक्टर वाङडुप भोटियाले बताए, जसले दार्जीलिङको माउन्ट हर्मन स्कुल परिसरमा पनि सुटिङ गर्ने भएको जानकारी पाइएको छ। यसैबीच उनको चलचित्र सुटिङ टोली अघिबाटै खरसाङमा आइसकेको छ भने यस टोलीले सुटिङको लागि सम्पूर्ण तयारी सुरु गरिसकेको छ। प्राप्त भएको जानकारी अनुसार खरसाङको रेन्जर कलेज वा Central Academy of Forest Education परिसरमा सुटिङको लागि Sun TV Network Private Limited चेन्नईले पर्यावरण, वन अनि मौसम परिवर्तन मन्त्रालयबाट अनुमति ग्रहण गरेको छ। यसै कलेजका प्राचार्य भोटियाले बताए अनुसार गत 30 मईदेखि नै यहाँ सुटिङको तयारी चलिरहेको थियो, जसमा काठमिस्त्री, रंग लगाउने कर्मीहरूले लगातार काम गरिरहेको उनले बताए। यद्यपि यस चलचित्र निर्माणको लागि कति खर्च गरिँदैछ भन्नबारे कतैबाट ठोस जानकारी पाइएको छैन। ज्ञात रहोस्, दार्जीलिङमा विगत समयमा अमिताभ बच्चन, ऋषि कपूर, राजेश खन्ना, विनोद खन्ना, कमल हासन लगायत शाहरुख खान, रणबीर कपूर, आदित्य पञ्चोली, पूजा भट्ट आदिले अभिनय गरेका विभिन्न चलचित्रहरूको सुटिङ भइसकेको छ, जुन क्रम अझै पनि रोकिएको छैन। यसै क्रममा फेरि रजनीकान्त जस्ता प्रसिद्ध अभिनेताको लगभग 40 दिनसम्म सुटिङ हुने भएको छ। भोटियाले खरसाङ वा वन विभागकै लागि यो चलचित्र सुटिङ गर्वको विषय हो भन्ने बताउँदै यो चलचित्र अवश्य सफल हुने कामना पनि गरे। वर्ष 2016मा यस रेन्जर कलेजमा नियुक्त भएका भोटियाले बताए अनुसार यस कलेजले हाल वन विभागका अधिकारी वर्गलाई 3 दिन, 7 दिन अनि 2 सप्ताहको प्रशिक्षण दिने गरेको छ। गत मार्च महिनामा मात्र एउटा ब्याचले आफ्नो प्रशिक्षण पूरा गरेको थियो भने यसै जुन महिनामा 25 देखि 30 जना अधिकारी वर्ग प्रशिक्षणको लागि यहाँ आउने भएका छन्।